यहाँ हजुरहरूले देखिरहनु भएको छ, यो चाहिँ स्वयम्भू स्तूपाको माथिल्लो भागको यो दृश्य हो। यहाँ चाहिँ सामानहरू हैन, पौराणिकसँग सम्बन्धित विभिन्न देवी देवताहरूको चाहिँ यहाँ यो विभिन्न देवी देवताहरूको मुकुण्डहरू देखिरहनु भएको छ है। र अर्को कुरो के भने यहाँ चाहिँ धेरै पर्यटकहरूले चाहिँ यस्तै यस्तै चिजहरू चाहिँ मन पराउनुहुन्छ है। त्यो भएको कारणले चाहिँ यो ठाउँ विशेष रहेको छ। यस ठाउँमा घुम्न आउने जो जो हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ हैन यहाँ भएका सबै दृश्यहरूलाई चाहिँ यो भ्लग भिडियोमा समेट्ने सानो कोसिस गरिरहेको छु। र यहाँका सम्पूर्ण एक्टिभिटिजहरू, गतिविधिहरू हजुरलाई चाहिँ मैले देखाउन गइरहेको छु। हजुरलाई कस्तो लागिरहेको छ भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त। Stop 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 stop.
直播呀？直播吗？
Face tracking.
你帮我去。
You can see from your camera can capture opposite side. Yeah. आइरहेको ल यहाँ चाहिँ टुरिस्टहरूलाई चाहिँ सकेसम्म भ्लग भिडियो देखा नपरौँ भन्ने कोसिस गरिरहेको छन् होइन, छलिरहेछन्। तर यो चाहिँ फेस ट्र्याकिङ 360 डिग्री भएको कारणले आफै क्याप्चर भइरहेको छ है। यो चाहिँ धेरै मानिसहरूलाई यसले चाहिँ होइन सरप्राइज दिइरहेको छ होइन। त्यो भएको कारणले चाहिँ आफै यो कन्टिन्यू 360 घुमिरहेको छ है त। ल है त, हजुरलाई चाहिँ मैले यहाँ ल्याएर चाहिँ यहाँको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। अब थोरै माथि गएपछि फेरि हजुरलाई चाहिँ देखाउने छु है त। रोकी रोकी।
这么先进，这还会自己转嘞。这叫什么云台呀？自己会转的。
Yeah,
That's sort of a camera. It's a camera stand.
yeah, stand. Where are you from, ma'am?
I come from China.
China.
Yes. And you?
I am from local.
Korea?
Yeah.
Korea. And look at your face looks like.
I am not Korea. Yeah.
So this is the stand they setting up, they can remote.
Yeah. It runs 360 degree itself.
Oh, 360 degree.
Yeah, automatically.
Ah, good, good, good. Automatic.
Oh, yeah.
So it's better than this.
This is very special, and it is also special for this its characteristics.
Ah, okay. So when you go back, you edit your camera.
Yeah.
Good, good, good. Good luck.
Yes, thank you.
Nice day.
Yes, thank you. ल यति भयो। ल यहाँ पनि देखाउँदैछु, जुम गरेर देखाउँछु। यहाँ चाहिँ धेरै मुकुन्डोहरू भगवानहरूको किंवदन्ती अनुसार चाहिँ यहाँ मुकुन्डोहरू बनाइएको हुन्छ है। र यहाँ चाहिँ एकदमै काठहरूबाट बनाइएको अथवा धातुबाट बनाइएको मुकुन्डोहरू चाहिँ धेरै किनमेल गर्ने यो पर्यटकहरूको चाहिँ यहाँ जमघट हुने गर्छ। यहाँ भगवान बुद्धको प्रतिमा देख्न सक्छौँ है। यो चाहिँ के छ, यो चाहिँ मुख्य प्रवेशद्वार पनि हो है। र यो चाहिँ एकदमै धेरै पुरानो यो भगवान विष्णु लगायत देवी देवताहरूको चाहिँ प्रतिमालाई स्थापित गरेर बनाइएको यो मूर्ति हो। यो चाहिँ एकदमै धेरै पहिलादेखि एउटा पुरानो इतिहास बोकेको यो मूर्ति हो। र यो चाहिँ अहिले हामीले देख्दाखेरि एकदमै पुरानो देखिए तापनि यसको इतिहास पनि धेरै पुरानो छ है त। अब म हजुरलाई चाहिँ यहाँबाट यति देखाउँदै यहाँ भएका सम्पूर्ण होइन यो हुन्छ नि यहाँको प्राचीन इतिहास बोकेको कला संस्कृति झल्काउने यो विभिन्न वास्तुकलाहरूको साथसाथै हजुरलाई चाहिँ यहाँ भएको भगवान बुद्धको गोल्डन कलरको स्तूपमा हैन प्रतिमाको मूर्ति देखाइरहेको छु है त। म यताबाट फेरि हजुरलाई यता थोरै लैजान कोसिस गरिरहेको छु, लैजान कोसिस गरिरहेको छु। हावा पनि हल्का चलिरहेको छ है, हजुरले देखिरहनु भएको छ। विभिन्न देवी देवताहरूको चाहिँ यो देख्न सक्छौँ, फ्लेक्स प्रिन्टहरू देख्न सक्छौँ। एकदमै आकर्षक तरिकाले चाहिँ निर्माण गरेको छ है त। अब म हजुरलाई थोरै माथितर्फ लैजान्छु यो सिँढीको बाटो हुँदै। आइआएको हो कि के खाँदो रहेछ हाम्रो उसले चाहिँ है। ल यहाँ खेलिरहेछ भगवान बुद्धको काखमा, आमा रहेछ यो बिचरा, के के खाइरहेछ है त। आमासँग खेलिरहेको छ यहाँ बच्चाहरू। ठुलो आयो, माउ आएको छ है। हेर्नुहोस् मजाले खेलिरहेको छ है बाँदर अनि उसका बच्चाहरू मजाले खेलिरहेको छ भगवान बुद्धको काखमा। बिचरा सबैलाई आफ्नो आमा भएपछि चाहिँ हैन संसारै भए जस्तो लाग्दो रहेछ। मानिसलाई मात्र होइन सबै प्राणीलाई त्यस्तै लाग्दो रहेछ। बिचरा बच्चाहरू खेलिरहेको छ है। कस्तो लागिरहेछ हजुरहरूलाई यो बाँदरहरूको भगवान बुद्धको प्रतिमामा चाहिँ खेलिरहेको बाँदरको बच्चाहरू माउहरू सबै? मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ हैन। र एउटा यो दुर्लभ समय पनि हो, दुर्लभ एउटा मौका पनि हो है। बच्चाहरू मजाले खेलिरहेको छ है, माउ बच्चाहरू भगवान बुद्धको हातमा, पाउमा, कम्मरमा बसेर चाहिँ मजाले खेलिरहेको छन् है त। हेर्नुहोस् है, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो हैन। बाँदरको बच्चाहरू आमासँग मजाले खेलेर बसिरहेको हैन। यो गर्भवती रहेछ, यो बाँदर चाहिँ आमा रहेछ हैन। मजाले के खाँदै बसिरहेको छ हेर्नुहोस् है।